ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नयाँ प्रविधि मार्फत व्यवसायको आधार खडा गर्न सरकार तयार रहेको बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले अप्राकृतिक स्रोतको उपयोग गर्न पनि नयाँ नयाँ प्रविधि आवश्यक रहेको भन्दै उहाँले प्रविधि मार्फत व्यवसायको आधार खडा गर्ने बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले प्रविधिको विकास मार्फत मुलुकको समृद्धि सम्भव भएको भन्दै औद्योगिक क्षेत्रमा प्रविधिको महत्त्व उच्च भएको धारणा राख्नुभयो। त्यस्तै उहाँले सूचना प्रविधिको क्षेत्रमा नेपालले फड्को मारिरहेको भन्दै यसमा साझेदार देशको सहयोग अपरिहार्य भएको बताउनुभयो।
Objective being in Nepal is to see how we can share those prosperities, not only by the kind of intergovernmental kind of grants, loans or cooperations. We want this thing to be shared through people's interactions, entrepreneurship exchange, and also transfer of technology in business enterprises. By doing that, the government is ready to work with you on developing incubation, business incubation, which is critical for a startup of the business. We are trying to develop a system of online registration of the companies to make our registration process transparent, and also trying to see that things happen fast and we make quick decisions so that we don't have to be discouraged by our delayed procedural things. We want to make everything transparent and to be done in the highest level of integrity.
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जित सिंह पुरीले नेपालमा आर्थिक विकासको सम्भावना निकै उच्च भएको भन्दै यसका लागि लगानी आवश्यक जनशक्ति, पुँजी स्रोत लगायतको सही प्रयोग हुनुपर्ने धारणा राख्नुभयो।
In Nepal, you have a large number of bubbling effervescence in terms of young energy. But I think you need to understand a few things, even for yourself. One is, and it would be my humble request to request His Excellency, the Finance Minister, who's so graciously come here and who's agreed to be the chief guest today, and to you, Dilip Raji, to use all your good offices, so that a certain amount of an ecosystem needs to be created where the government has a certain role. This includes a certain amount of support in terms of finances, a certain amount of institutional support for capacities, and a certain amount of support for being willing to let these people get a bit of a pass.
कार्यक्रममा लगानीकर्ताहरूले व्यवसाय गर्ने वातावरण नेपालमा भएको भन्दै नवीनतम प्रविधिको प्रयोगलाई सरकारले खुल्ला गर्नुपर्ने धारणा राखेका थिए। राज्यको पुनर्संरचनासँगै जिल्ला स्तरका कार्यालयहरू खारेज हुने भएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माण गर्ने संरचनाको समन्वयन गर्न भूकम्प प्रभावित जिल्लाहरूमा छुट्टै कार्यालय आवश्यक पर्ने भएको छ। स्थानीय शासन सञ्चालन ऐन अनुसार चैत 28 देखि जिल्ला स्थित कार्यालयहरू खारेज हुने भएकाले प्राधिकरणको काम हेर्नका लागि छुट्टै कार्यालयहरू आवश्यक पर्ने भएका हुन्। जिल्ला शिक्षा, स्वास्थ्य, भवन, खानेपानी लगायतका जुन कार्यालय मार्फत प्राधिकरणले काम गर्ने हो ती कार्यालयहरू खारेज हुने भएपछि छुट्टै संरचना आवश्यक पर्ने भएकाले चैत 20 गतेसम्म नयाँ संरचना बनाउनु पर्ने तयारी गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले बताउनुभयो। उहाँले त्यसका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक बसेर समन्वयनका लागि नयाँ कार्यालयको निर्णय गरिने बताउनुभयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको संरचना अब जिल्ला स्तरबाट चलाइराखेको अब के हुन्छ भन्ने छ, त्यसको पुनर्गठन हामी गर्दैछौँ। अहिले त्यसको अभ्यास हामी गरिरहेछौँ। अब सम्भवतः एक दुई हप्ताभित्र मसुवाले चैत महिनाभित्र सकिए हुन्थ्यो, के अरे चैतको आधाभित्र गर्नु पाए हुन्थ्यो भन्ने छ। त्यहाँ सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा निर्देशक समितिको बैठक बस्ने भइसक्यो, त्यो संरचना पास गर्नुपर्छ। जस्तो अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रमा भयो, जिल्लामा हाम्रा फेरि शाखाहरू बनाउनु पर्ने हो, पुनर्निर्माण शाखाहरू, शिक्षाको शाखा, स्वास्थ्यको शाखा, स्थानीय पूर्वाधारको शाखा, अनि त्यस्तै गरेर भवन, निजी घर र सरकारी भवनहरू बनाउनेको शाखा, अब त्यसको हुनाले यो अहिले एउटा चुनौती त्यो सङ्गठनात्मक संरचना बनाउनु पर्नेछ। त्यो अब निर्देशक समितिको बैठक बसेर त्यसलाई पारित गरेपछि त्यो पनि अगाडि जान्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अब बदलिँदो परिस्थितिमा पुनर्संरचना गर्नुपर्नेछ। जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन आयो त्यो गएको असोज 29 गतेदेखि लागू भयो। त्यो ऐनमा के लेखिएको छ भने आगामी 6 महिनाभित्र जिल्ला स्तरीय 6 महिनामा पछि कुनै पनि जिल्ला स्तरीय यस्ता कार्यालयहरू रहने छैनन् भनेर भनेको छ। त्यो 6 महिना पुग्ने भनेको पछि चैत्र 28 गते, चैत्र 28 गते जिल्ला स्तरमा कार्यालयहरू रहँदैनन्। जुन कार्यालय मार्फत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काम गरिरहेको हो तिनै कार्यालय नरहने अवस्था आयो। त्यसो भएको हुनाले अहिले हामीले सङ्गठनात्मक पुनर्संरचना गर्न खोजिरहेका छौँ। अनि त्यसमा के हुन सक्छ हो भने केन्द्रमा केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भनेर सहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, संस्कृति मन्त्रालय लगायतका विभिन्न मन्त्रालयमा हाम्रो छन्, तिनलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको विभागको रूपमा हामीले चाहिँ परिणत गरिदिने।
भूषालले पछिल्लो पटक प्राविधिकहरू सम्बन्धित कार्यालयमा नजाने समस्या भएकाले कार्यक्षेत्र नजाने प्राविधिकहरूलाई हटाई वैकल्पिक सूचीमा भएकाहरूलाई नियुक्ति दिएर पठाउने काम गरेकाले अहिले सो समस्या समाधान भइसकेको बताउनुभयो। काठ, ढुङ्गा, गिटी, बालुवा लगायतमा देखिएका अप्ठ्यारो हटाई घर बनाउने तालिम समेत सम्पन्न भइसकेकाले अब तोकिएको समयमा सबै काम सम्पन्न गर्न सकिने उहाँको भनाइ छ।
सरकारले सबै भूकम्प पीडितलाई बराबर रूपमा व्यवहार गरेको हो र 3 लाख आफूले दिएको हो। त्यो एउटा साङ्केतिक सहयोग मात्रै हो, अरू बाँकी त भूकम्प पीडित दाजुभाइ दिदीबहिनीले आफै गर्नुपर्ने अवस्था छ। र सरकारले अस्ति 1 लाख रुपियाँ थपेको थियो भनेर कतिपयलाई यो जिज्ञासा छ। सरकारले थप्ने घोषणा गरेर चाहिँ हामीले सुनेको हो यो सञ्चार माध्यमबाट, तर कुनै निर्णय भएर यहाँ आएन। नआएको हुनाले घोषणा भएको निर्णय नभएको मान्नु पर्यो। त्यसो भएको हुनाले यो 4 लाखतिर मान्छेले सोचाइराख्नु अब त्यति सान्दर्भिक छ जस्तो मलाई लाग्दैन। 3 लाख रुपियाँसम्मको निर्णय पहिले भइसकेको छ। हामी 3 लाख हदसम्म सबै भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूलाई त्यो प्रक्रियाबाट हामीले पैसा रकम दिन्छौँ।
तर निवर्तमान सरकारले भूकम्प पीडितलाई थप 1 लाख दिने भनेर घोषणा गरेको रकमको निर्णय भने प्राधिकरणमा नआएको प्राधिकरणले बताएको छ। राजनीतिक नेतृत्वले पैसा दिने घोषणा गरेकोमा काम जनता प्रभावित हुने भनेर घोषणा गर्ने क्रम भएपछि पछिल्लो 1 लाखको निर्णय भने प्राधिकरणमा नआएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत भूषालले बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अब बजेटको अभाव नभएकाले समयमै काम सम्पन्न हुने उहाँको भनाइ छ। विगतमा केही प्रक्रियागत समस्या देखिएको भए पनि अहिले ती समस्या सबै समाधान भएकाले निर्धक्क भएर संरचना निर्माण गरी रकम लिन आउन उहाँले भूकम्प पीडितलाई आह्वान गर्नुभयो। काठमाडौँको भृकुटी मण्डपमा देशैभरबाट उत्पादित वस्तुको प्रदर्शनी चलिरहेको छ। घरेलु तथा साना उद्योग विकास समितिको 29औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी आयोजना गरी देशैभरिका घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुको प्रदर्शनी र बिक्री वितरणको व्यवस्था गरिएको हो। मेलामा 73 जिल्लाका विभिन्न उत्पादन र प्रविधि राखिएको छ। दाङको अल्लो, इलामको चिया, तेह्रथुमको ढाका, काठमाडौँको तयारी पोसाक, रामेछापको उनीको कपडा, इटहरीको ब्याग, दोलखाको खुकुरी, गुल्मीको फलफुल जुस, अचार लगायत हरेक जिल्लाका महत्त्वपूर्ण उत्पादन प्रदर्शनी तथा बिक्री वितरणका लागि राखिएको छ। देशभरिका उद्यमीको पहिचान, नयाँ उद्योगलाई प्रोत्साहन, उत्पादन र विक्रेतालाई एकै ठाउँमा भेट गराई वस्तुको बजारीकरणको व्यवस्था गरिएकाले उद्यमीहरू उत्साहित छन्।
नमस्ते, म कल्पना लिम्बू योङहाङ। मेरो जन्म पाँचथर। ढाकाको साडी, ढाकाको सल होइन, खाडीको दौरा सुरुवाल, अल्लोदेखि लिएर यो विभिन्न, म यो ढाकाको रिसर्च पनि हो मेरो। म ढाका विषयविद पनि हो। त्यसले गर्दाखेरि मैले उतादेखि महिला पुरुष बच्चाले लाउने सबै सबै छ। जस्तै यो विश्व सुन्दरी, नेपाल सुन्दरीले प्रयोग गर्नुभएको पनि मैले यो बनाएको डिजाइनहरू धेरै छ।
नाम बलराम विक, दोलखा बोझ गाविस, वडा नम्बर 8। यहाँ सामान चाहिँ यो हाम्रो उत्पादन हुने कृषि औजार खुकुरी उद्योगमा खुकुरी, दाउ, बन्चरा, कोदाला, चुलेसी, हँसिया, खुर्पा, कुन्यौ, चिम्टा, कुटा उत्पादन हुन्छ।
नमस्ते, मेरो नाम दमन्ता कटुवाल। तेह्रथुमे मेरो उद्योग चाहिँ तेह्रथुमे ढाका उद्योग। धेरै नै छ सामानहरू, अब साडी, कुर्ता सुरुवाल, सर्ट, टाई, टोपी, पछ्यौरा, अब कुर्ता सुरुवालहरू भए होइन। हामीले एकदमै एउटा विज्ञापनको हिसाबले हामी कमाउने भन्दा पनि एउटा विज्ञापनको हिसाबले एकदमै होलसेल रेटमा सामानहरू सरल तरिकाले बेचिराखेका छौँ र आउने जति पनि कस्टमरहरू हुनुहुन्छ, मान्छे जस्तो मान्छे आए पनि उहाँहरूले सामानहरू लिएर जान सक्नुहुन्छ। यहाँ 50 रुपियाँदेखिको सामानहरू स्टार्ट हुन्छ रुमालदेखि र 50, 100, 200, 300 गर्दै गर्दै एउटा टोपीलाई 3500सम्म र एउटा साडीलाई 3500, 4000देखि 18,000सम्मका वस्तुहरू चाहिँ यहाँ हामीले प्रदर्शनीमा ल्याएका छौँ। र
नमस्ते, म दाङ जिल्लाबाट आएको चिनारी महिला साझेदारी अल्लो उद्यम समूहकी अध्यक्ष। यहाँ तपाईँको टोपीदेखि जुत्तादेखि लिएर टोपीसम्म छ, जस्तै जुवारी कोटहरू अनि आउटरहरू अनि पर्सहरू, तपाईँको क्विन क्यासहरू अनि किरिङघरहरू र स्कुल ब्यागहरू, लेडिज ब्यागहरू अनि जुत्ताहरू अनि भनौँ आउटरहरू, कपडाका रुलहरू पनि छ र तिम्याटहरू छ। जुन यहाँ हामीले बिक्री गर्न आफ्नो उत्पादन, आफ्नो नेपाली उत्पादनलाई यहाँ बिक्री गर्न हामीले राखेका छौँ र हाम्रा दाजुभाइ दिदीबहिनीहरूले एउटा नेपाली उत्पादनलाई प्रोत्साहन गर्नको लागि यो नेपाली उत्पादन किन्ने कोसिस गर्नुहोला, किनिदिनुहोला र यही नेपाली उत्पादन किनेपछि पैसा पनि स्वदेशमै रहन्छ र यहीँका देशका गरिब दुखीहरूले रोजगार पनि पाउँछन्।
म गुल्मी धुनकोट गाउँपालिका अन्तर्गत वडा नम्बर 1 नयाँ गाउँ निवासी, म लघु उद्यमी। विभिन्न यो चाहिँ सुन्तलामा केन्द्रित हुँदै मैले चाहिँ अरू विभिन्न अचारहरू अनि ड्राई फ्रुटहरू, अरू मिठाईहरू मैले प्रशस्त रूपमा बनाइराखेको छु। मैले मेरो आफ्नो अहिले चाहिँ आयको स्रोत, आय स्रोतको मूल मैले अहिले चाहिँ स्रोत चाहिँ मैले यही प्रशोधन प्रक्रियालाई मैले चाहिँ मानिराखेको छु।
करिब 8 करोडको कारोबारको अपेक्षा राखिएको प्रदर्शनीमा 295 स्टल रहेको घरेलु तथा साना उद्योग विकास समितिका कार्यकारी निर्देशक नवीन कुमार झाले बताउनुभयो। प्रदर्शनीको अवसरमा उत्कृष्ट लघु घरेलु तथा साना उद्यमीहरूलाई पुरस्कृत गरिने समेत आयोजकले बताएको छ। आगामी चैत 21 र 22 गते दोस्रो सहकारी सम्मेलन हुने भएको छ। राष्ट्रिय सहकारी महासंघ नेपालको काठमाडौँमा पत्रकार सम्मेलन गरी दोस्रो सहकारी महासम्मेलन आयोजना गर्न लागि जानकारी गराएको हो। दिगो विकास लक्ष्य प्राप्ति गर्ने उद्देश्यका साथ महासम्मेलन आयोजना गर्न लागि महासंघका सञ्चालक चन्द्रप्रकाश ढकालले जानकारी दिनुभयो। महासम्मेलनले नेपालको सहकारी अभियानको हालसम्मको उपलब्धिको समीक्षा गर्दै समृद्ध नेपाल निर्माण गर्ने भावी कार्यदिशा निर्दिष्ट गर्ने लक्ष्य लिएको छ।
दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल थिमका साथ हुने दोस्रो सहकारी महासम्मेलनको उद्देश्य नेपालको सहकारी अभियानको हालसम्मका उपलब्धिहरूको सिंहावलोकन गर्ने, सन् 2030 सम्मको दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी क्षेत्रको सहभागिता तथा योगदानमा वृद्धि गर्ने, सहकारी क्षेत्रको साझा समस्याको पहिचान गरी भावी कार्यदिशा निर्दिष्ट गर्ने, सहकारी सङ्घ संस्था तथा सरोकारवाला निकायबीच सम्बन्ध विस्तार, समन्वय तथा साझा प्रतिबद्धता व्यक्त हुने कार्यक्रम रहेको छ।
महासम्मेलनमा सहकारीद्वारा उत्पादित वस्तुको प्रदर्शनी हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने महासम्मेलनमा भारत, चीन, Japan, Korea, Malaysia, Singapore, Sri Lanka, Pakistan लगायतका सहकारी अभियन्ताहरूको पनि सहभागिता रहनेछ। नेपालमा हाल 63 लाख नागरिक सहकारी क्षेत्रमा आबद्ध रहेको दावी गरिएको छ। महासंघका अनुसार देशभर 34,512वटा सहकारी संस्था रहेका छन्। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। हामी जलस्रोतमा विश्वको धनी दोस्रो देश हो भनी गर्व गर्छौँ। नेपालको पानीबाट 83,000 भन्दा बढी मेगावाट जलविद्युत उत्पादन गर्ने क्षमता छ भनिरहेका छौँ। नेपालका हरेक योजनामा हरेक पटक यति मेगावाट विद्युत उत्पादन गर्ने भनेर लक्ष्य सार्वजनिक गरिँदै पनि आएको छ। तर अहिलेसम्म नेपालमा 1000 मेगावाट जलविद्युत पनि उत्पादन भएको छैन।
विद्युतमा प्रशस्त सम्भावना हुँदाहुँदै पनि नेपाल विद्युतका लागि भारतकै भर पर्नुपर्ने अवस्थामा छ। परनिर्भरताको यो भन्दा भद्दा मजाक अरू के हुन सक्छ? 82,000 मेगावाट विद्युत शक्तिको जबभित्र लोड सेडिङको मार खेपिरहेको छ नेपालीले। के नेपाल विद्युत शक्तिमा आत्मनिर्भर बन्न सक्दैन? अवश्य पनि सक्छ। तर राजनीतिक अस्थिरता र प्रभावहीन योजनाहरूका कारण अहिलेसम्म नेपालमा 1000 मेगावाट विद्युत पनि निस्कन सकेको छैन।
तर समयले कोल्टे फेर्दै जाँदा राजनीतिले पनि स्थिरताको बाटो पक्रिँदैछ। राजनैतिक स्थिरतासँगै योजनाहरू कार्यान्वयनको अवस्थामा आउने हो भने नेपालमा विद्युतको भविष्य उज्जवल छ। आर्थिक विकास र समृद्धिको नारा सहित बनेको केपी शर्मा ओली सरकारले जलविद्युत विकासलाई विशेष प्राथमिकतामा राख्ने बताएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जलस्रोतलाई मुलुकको समृद्धिको मूल आधार बनाउने प्रतिबद्धता जनाएका छन्। राजधानीमा शुक्रबार आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको आर्थिक समृद्धिका लागि जलविद्युत विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री पुनले अब जलस्रोतको विकास नै नेपालको समृद्धि भएको बताए।
समृद्धिको आधार जलस्रोत नै हुन्छ। हाम्रो सबभन्दा ठुलो हाम्रो चाहिँ प्राकृतिक स्रोत भनेको जलस्रोत हो। यसलाई ठिक ढङ्गले हामी उपयोग गर्ने, यसलाई चाहिँ बहुआयामिक ढङ्गले प्रयोग गर्ने र हाम्रो समृद्धिको मूल आधार बनाउनुपर्छ।
हुन त विगतका सरकारले समेत जलविद्युत क्षेत्रको विकासका लागि विभिन्न योजना बनाएका हुन्, तर 6 महिने म्यादी सरकारका योजनालाई कार्यान्वयन गर्ने कसले? कागजी योजना हेर्ने हो भने त हामी उहिले नै धनी बनिसकेका हुने थियौँ। तर अवस्था भारतबाट विद्युत आयात गरेर राजधानी लगायत केही ठूला सहरलाई लोडसेडिङ मुक्त भएको भन्न बाध्य छौँ हामी। जलस्रोतका विज्ञहरू भन्छन्, नयाँ योजना बनाउनुभन्दा विगतमा बनेका योजनाहरू कार्यान्वयन गरे मात्र पुग्ने जलस्रोतबाट समृद्धि हुन्छ।
हामीहरूलाई नयाँ घोषणा चाहिँ अब नगरिदिनुहोस् भन्ने हो। घोषणै धेरै भइसके, तिनै घोषणाहरूलाई एक ठाउँमा राखेर गभर्मेन्टबाट प्रतिबद्धता गरेका कुरा कार्यान्वयन होस् र बनाएका योजनाहरू कार्यान्वयन गर्नु भनेको चाहिँ अबको आवश्यकता हो।
नेपालमा विद्युतको विकास हुन नसक्नुको मूल कारण जलविद्युतको लाइसेन्स लिने तर काम नगर्ने प्रवृत्ति समेत हावी छ। लाइसेन्स ओगटेर जलविद्युत उत्पादनमा बाधा पुर्याउनेहरूलाई अहिलेसम्म सरकारले समेत कारबाही गर्न सकिरहेको छैन। भन्ने गरिन्छ, भारतले ठेक्का पाएका 100% प्रोजेक्टहरूको काम शून्य छ, जसले गर्दा उनीहरू काम नगर्ने र गर्न आउनेलाई समेत नदिने भइरहेको छ।
भारतले ठेक्का पाएको, भारतीय सहायताबाट बनेको भनेर भारतीयले नै ठेक्का पाएका प्रोजेक्टहरूको कामको प्रगति शून्य छ। यी ठेकेदारहरूलाई खारेज गरेर नेपालीहरूबाट गराउनुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
अहिले सरकारले समेत 10 वर्षमा 10,000 मेगावाट बिजुली निकाल्ने उद्घोष गरिसकेको छ। अब स्वदेशी लगानीकर्ता र विदेशी लगानीकर्तालाई समेटेर फास्ट ट्र्याकमा काम गर्ने वातावरण आवश्यक छ। विगतका सरकारले जे जसरी काम गरे पनि अब सरकारले भाषणबाजी नगरी जलविद्युतको विकासमा गम्भीर बन्न जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साले चालु आर्थिक वर्षको 8 महिनामा 1,04,25,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको साउनदेखि फाल्गुनसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई कारवाही स्वरूप लिएको जरिवानाबाट उक्त राजस्व सङ्कलन भएको हो। जिल्लाको विभिन्न स्थानमा मादक पदार्थ सेवन गर्ने, मापदण्डभन्दा बढी भारी बोक्ने, पार्किङ लगायतका ट्राफिक नियम विपरीत चलाउने ठूला तथा साना सवारी साधनलाई कारवाही गर्दा जरिवाना बापत रकम सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख सुरेश प्रसाद शर्माले जानकारी दिनुभयो।
साउनदेखि अहिले फाल्गुन महिनासम्म 1,04,25,000 राजस्व जम्मा भएको छ, जसमा सवारी साधनहरूको कारबाही सङ्ख्या चाहिँ 17,450 पुगेको छ, सबै शीर्षकमा मिलाएर।
कारवाहीमा 17,450वटा सवारी साधन परेका थिए, जसमा truck, bus, jeep, car, van, tractor, motorcycle, tempo रहेका छन्। यस्तै चालु आर्थिक वर्षको 8 महिनामा सवारी दुर्घटनाबाट 13 जनाको मृत्यु भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ एक हुने भएका छन्। राजधानीमा एक कार्यक्रमका बीच दुवै महासंघका अध्यक्षहरू मोहन सुनवार र रमेश महर्जनले समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। दुवै महासंघका उच्चस्तरीय कार्यदलको बैठकले एकीकरण अपरिहार्य भएको भन्दै देशैभरका सम्बन्धित व्यवसायका संघ संस्थालाई समेट्ने गरी एकीकरण गरेर लैजाने प्रतिबद्धता जनाएका छन्।
सुन चाँदी क्षेत्रमा देखिएका विद्यमान समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नका लागि पनि एकीकरण आवश्यक रहेको व्यवसायीहरूको ठहर छ। व्यवसायलाई उद्यम व्यवसायको रूपमा विस्तार एवं निर्यात प्रवर्धन, व्यवसायको स्तर उन्नति, राजस्वमा योगदान गर्दै अर्थतन्त्रको सुदृढ र दिगो विकासका लागि अब दुवै महासंघले एकीकृत रूपमा काम गर्ने पनि बताएका छन्। अबका दिनमा दुवै महासंघले यस क्षेत्रका जुनसुकै काम पनि संयुक्त रूपमा सञ्चालन गर्ने जनाइएको छ। एकीकरण गर्ने सम्झौतामा हस्ताक्षर भए पनि कुन मितिमा दुई महासंघ एक हुने भन्ने बारे अझै खुलेको छैन। र साताको पहिलो दिन आइतबार सुन र चाँदीको मूल्यमा वृद्धि भएको छ। आइतबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 58,500 रुपैयाँमा कारोबार भयो। यस्तै आइतबार तेजाबी सुनको मूल्यमा पनि वृद्धि भएको छ। आइतबार तेजाबी सुन प्रति तोला 58,200 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता आइतबार चाँदीको मूल्य पनि वृद्धि भएको छ। आइतबार चाँदी प्रति तोला 745 रुपैयाँमा कारोबार भयो। यता आइतबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य भने स्थिर छ। आइतबार कच्चा तेलको मूल्य प्रति ब्यारल $70.05 कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv log on गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।